दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। हामी एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत हुने गर्दछ। हरेक दिन फरक विषय, फरक अतिथिका भोगाईहरू तपाईँ सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामी अहिले एउटा जीवन सुरक्षणको भावी आधार तयार गर्ने विषय जुन जीवन बिमासँग जोडिएको छ, त्यो बिमाको महत्त्व, हामी किन बिमामा जोडिनु आवश्यक छ, विश्वमा यसका अभ्यासहरू चाहिँ कस्ता भइरहेका छन्, विभिन्न ठाउँहरू हामी सुनिराखेका हुन्छौँ, खेलाडीहरू एउटा अङ्गको मात्रै बिमा गरिराखेका हुन्छन्, त्यो एउटा सुरक्षणको एउटा आधार तयार पार्ने प्रक्रियाका रूपमा त्यसलाई बुझ्ने गरिन्छ आम रूपमा भने नेपालमा अझै पनि बिमा क्षेत्रमा आकर्षण त्यति धेरै बढ्न सकिराखेको छैन। धेरै मान्छेहरू बिमा पहुँचबाट अहिले पनि बाहिर हुनुहुन्छ भनेर भन्ने गरिन्छ। यस अर्थमा हामी बिमा किन गर्न आवश्यक छ त्यो विषयमा थोरै कुराकानी गर्नेछौँ। त्यसले दिने प्रफिट चाहिँ के हो, हल्लाहरू बजारमा विभिन्न खालका हुन सक्दछन्, त्यसको धरातल चाहिँ के हो, खास यथार्थता र हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हुन सक्दछन्, त्यो विषयमा थोरै कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ Sun Nepal Life Insurance Company Limited यो कोहलपुर शाखाका प्रमुख, शाखा प्रमुख अमर केसीजी हुनुहुन्छ। उहाँको भोगाई, उहाँको इन्सुरेन्ससँगको आबद्धता, यो क्षेत्रसँग जोडिनुको कारण चाहिँ के हो, यसले चाहिँ युवाहरूलाई कस्तो खालको प्रेरणा प्रदान गर्न सक्दछ। उहाँ आफैमा पनि एउटा युवा उमेरको हुनुहुन्छ र अहिले यो शाखा प्रमुखसम्म आइरहँदाखेरि जीवन बिमा क्षेत्रसँग सम्बन्धित अप्ठ्याराहरू, यसका सहजताहरू, उहाँले भोगेका अनुभवहरू पनि हामी सुन्नेछौँ। सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
धन्यवाद सर। ठिक छ सर।
सुरुवात कहाँबाट गरौँ? अब तपाईँको पुर्ख्यौली थलो रोल्पा, रोल्पाको एउटा ठाउँमा उसै पनि पश्चिम नेपाल विकास अन्य पूर्वाधारका दृष्टिकोणले पछाडि परेको क्षेत्र भनेर भनिन्छ।
हजुर,
त्यो माथि रोल्पा अलि माथिल्लो ठाउँ भयो, हिमाली जिल्ला लुम्बिनी प्रदेशको एउटा होइन, त्यहाँको पारिवारिक पृष्ठभूमि अनि यो आर्थिक चेत भनौँ खास गरी इन्सुरेन्समा जोडिँदै गर्दाखेरि तपाईँको बाल्य अवस्थादेखि यहाँसम्म आउन परिवारको पृष्ठभूमिले चाहिँ यो लयमा लाग्नका लागि कतिको प्रेरित गर्दो रहेछ भन्ने जान्नका लागि।
धन्यवाद सर। सबैभन्दा पहिले त हजुरलाई अनि यो एनटिभी परिवारलाई मलाई अतिथिको रूपमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो पृष्ठभूमि भन्नुपर्दा, छोटो परिचय भन्नुपर्दा म रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका अहिलेको र पहिलेको साबिकको सखी गाविस रुन्टी भन्ने ठाउँमा, जहाँ विश्वचर्चित ठाउँ पनि हो, प्रभु महाराज जन्मेको ठाउँ, त्यो ठाउँमा जन्मेको म। अनि मेरो बुवा कामको सिलसिलामा प्युठानमा जानुभयो। अनि त्यही प्युठानमा हामी करिब 16-17 वर्ष हामी प्युठानमा बस्यौँ। अनि केही वर्ष जन्मथलोमा बसेर त्यसपछि प्युठान गइसके पछाडि, त्यहाँ बुवा कामको सिलसिलामा गइसके पछाडि हामी त्यहीँ अलि बढी हुर्क्यौँ, पढाइ त्यहीँ भयो र मेरो नागरिकता सिटिजनसिप चाहिँ प्युठानबाटै बन्यो। तर पछि फेरि हामी अहिले दाङ जिल्लामा बसाइसरेका छौँ। अहिले चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 9 मा स्थायी रूपमा बसोबास गरिरहेको।
ओके, अहिले परिवारमा चाहिँ तपाईँका परिवारका सदस्यहरू चाहिँ एउटै चुलो मुनि हुनुहुन्छ, एउटै छाना मुनि हुनुहुन्छ?
हामी करिब संयुक्त परिवार नै छ भनौँ।
को को हुनुहुन्छ?
सबै हामी घरमा बुवा आमा, दाजुभाइ, बहिनी र दिदीको बिहे भइसकेको छ। अनि मेरो परिवार, श्रीमती, छोरीहरू अनि र दाइभाइ हामी सँगै छौँ बुवा आमा।
सँगै हुनुहुन्छ।
हजुर,
त्यहाँबाट प्युठानबाट दाङसम्म आउँदै गर्दा जे होस् त्यहाँ नागरिकता त्यहाँ बनाउनु भयो भनेपछि एउटा प्रारम्भिक अथवा विद्यालय तहको शिक्षा चाहिँ तपाईँको प्युठानमा भयो।
प्युठानमा भयो। हजुर,
त्यसपछि बुवा कामको खोजीमा रोल्पाबाट प्युठान आउनुभयो, त्यो बेलादेखि तपाईँलाई लाग्यो कि काम गर्नुपर्छ
एकदम एकदम। यो हरेक काम गर्नको लागि त्यो काममा उत्प्रेरित हुनको लागि कसले त्यसलाई चाहिँ अलिकति जोड गरिरहेको हुन्छ भन्ने एउटा हुन्छ। बुवा आमा एउटा मजदुरीको रूपमा काम गर्दै गर्दा पनि बुवा आमाको सपना अलि ठुलो भएको हुने, अर्कोतिर पढाइमा यो मेरो चाहिँ कस्तो थियो भने 5 कक्षासम्म म स्कुल फर्स्ट आएको विद्यार्थी, अनि सबैबाट एकदमै वाइवाई पाउने र एकातिर बुवा आमाको सपना एउटा हामी निम्न वर्ग मध्यम वर्गको लेभलको भए तापनि सपना चाहिँ धेरै ठुलो भएको कारणले चिज कनेक्सन हुन गएको हो जस्तो लाग्छ।
हुने? वा वा
एकातिर ममा पनि चेतना के थियो भने बुवा आमाले जसरी हामीलाई पालन पोषण गर्नुभएको छ, पढाइ गर्नुभएको छ, बुवा आमाको सपना चाहिँ पुरा गर्दै जानुपर्छ भन्ने आफूमा पनि त्यो चेत बस्दै गयो र गाउँ समाजले पनि अलिकति प्रेरणा दिने खालको ट्यालेन्ट छ, यसले केही गर्न सक्छ, यो त भविष्यमा गएर ठुलै मान्छे बन्छ भन्ने खालको त्यो खालको व्याख्या गर्ने।
यो त ट्यालेन्ट छ, यसले गर्न सक्छ है।
अनि म आफै पनि एउटा महत्त्वाकाङ्क्षी बन्दै गइयो। त्यसरी काम गर्दै जाने क्रममा एसएलसी पाससम्म प्युठानबाटै गरियो र इन्टर पास चाहिँ महेन्द्र बहुमुखी क्याम्पसबाट दाङमा आएर गरियो। यसरी पढाइ सँगसँगै त्यसरी बिमामा आबद्ध भएर काम चाहिँ सुरु गरियो।
ओके, बिमामा आबद्ध एकैछिनपछि फेरि जोड्छु त्यहाँ तपाईँ किन बिमामा आबद्ध हुनुभयो भन्ने कुरा चाहिँ। तर आम रूपमा गाउँघरतिरको भाषामा चाहिँ ओहो यो फर्स्ट विद्यार्थी, यो ट्यालेन्ट मान्छे हो, यसले चाहिँ सरकारी जागिर खान्छ भन्ने खालको बुझाइ हुन्छ, अथवा खाइदियोस्, आशीर्वाद दिने बेलामा पनि ठुलो मान्छे बन्नु सरकारी जागिर खानु भन्ने खालको हुन्छ।
एकदम एकदम
तपाईँको परिवारले चाहिँ तपाईँलाई सरकारी जागिरेको रूपमा देख्न चाहन्थ्यो कि व्यवसाय गरोस् छिटो पैसा कमाओस् भन्ने थियो?
मेरो बुवा आमाको सपना त खासमा एउटा सरकारी जागिर खाओस् भन्ने नै थियो र यद्यपि अहिलेसम्म पनि त्यो छ भनिराख्नुहुन्छ।
भनिराख्नुहुन्छ अहिले पनि? ओके।
तर यसलाई चाहिँ केले कुन पेसालाई अँगाल्ने भन्ने विषयमा आफ्नो एउटा फ्युचर डेस्टिनेसन गन्तव्य कहाँसम्म हो, कति कमाउने, कसरी कमाउने भन्ने विषयले फरक पार्दो रहेछ भन्ने चाहिँ लाग्छ।
कहिलेकाहीँ परिवारमा यो जागिर नखाएकै कारणले गर्दा अलिकता हुन्छ नि त, यो पनि अब गयो, हामीले त सोचेका थियौँ राम्रो मान्छे बन्ला जागिर खाला भन्ने सोचेका थियौँ, यसले हामीले भनेको मानेन, अथवा समाजका मान्छेहरूले पनि बेकार यो बिमामा किन लागेको होला, त्यत्रो ट्यालेन्ट मान्छे खुरुखुरु पढेर लोकसेवा पास गर्नुपर्ने भन्ने कुराहरू गर्नुहुन्छ।
अब अलिकति केही न केही त्यो अंश अझै बाँकी नै छ। आमाको मुखबाट बुवाको मुखबाट त्यो सुनिन्छ पनि, तर पनि अन्तिममा गएर मैले जे गरिरहेको छु, जस्तो गरिरहेको छु र त्योबाट ढिलो चाँडो मैले सोचेको सपना पुरा हुन्छ र त्योभन्दा ठुलो कुरा मेरो परिवार, बुवा आमा लगायतको सबै श्रीमती परिवार, दाजुभाइ दिदीबहिनी उहाँहरूले सोचेको जे कुरा हो, जागिरबाट यसले यति कमाउला, यसरी जिन्दगी सुखमा बिताउला भन्ने जुन सोच्नु भएको छ त्योभन्दा अझ बेटर मैले यो पेसाबाट पुरा गर्न सक्छु भन्ने चाहिँ मलाई मनमा छ र ढिलो चाँडो बुवा आमाले त्यो कुरालाई राम्रो मान्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
सहज रूपमा बित्ला भन्ने कुरा गर्न सक्छु। जस्तो अब इन्सुरेन्सको क्षेत्रमा जीवन बिमाको कुरा गर्दाखेरि तपाईँलाई सबैभन्दा पहिले अहिले पनि भन्न त भनिन्छ कि धेरै मान्छेहरू अहिले पनि बिमाको पहुँचमा छैनन् भनेर, होइन?
हजुर हजुर
तपाईँहरू यही क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँलाई चाहिँ सुरुमा जीवन बिमा चाहिँ आवश्यक रहेछ मान्छेहरूलाई, यसले फ्युचरमा सहयोग गर्दो रहेछ भन्ने कुराको ज्ञान कहिले प्राप्त भयो?
हजुर हजुर एकदम। मलाई 2066 सालमा जब एसएलसी 62 सालमा एसएलसी दिएर दाङ आइसके पछाडि करिब मैले त्यसको 4 वर्ष पछाडि एसियन लाइफ इन्सुरेन्सको कम्पनीको एजेन्टको रूपमा पहिलोपटक मैले 66 सालमा अभिकर्ताको रूपमा तालिम लिने मौका पाएँ।
तालिम लिनुभयो? ओके, 2066मा।
एकदम। अनि मेरो गुरु चाहिँ आदरणीय मोतीलाल भट्टराईज्यू हुनुहुन्छ। अनि उहाँको ट्रेनिङमा बसेँ म। अनि उहाँ चाहिँ असाध्यै डाइनामिक पर्सन, असाध्यै मार्केट बुझेको मान्छे, चतुर व्यक्तित्व, अनि एकदमै नैतिकवान मान्छे, जिम्मेवारी बोध भएको मान्छे। अनि त्यसरी उहाँको ट्रेनिङमा लिइसके पछाडि मलाई चाहिँ त्यसले कता कता छोयो र त्यहाँनिर सबैभन्दा प्रभावित भएको र जीवन बिमामा लाग्नको लागि मलाई उत्प्रेरित गरेको विषय नै के थियो भने पेसाको रूपमा, आफ्नो जीवनयापन गर्ने पेसाको रूपमा जुनसुकै व्यवसाय पनि, जुनसुकै पेसा पनि मान्छेले रोज्न सक्छ, तर त्यो पेसा गर्दै गर्दाखेरि त्यसबाट आफूलाई कतिको आत्मसन्तुष्टि मिल्छ त भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। आम्दानी भएको छ तर त्यो पेसा नै मन पर्दैन भने मान्छे धेरै लामो समय त्यो पेसामा टिक्न सक्दैन।
सन्तुष्ट हुन सक्दैन, खुसी रहन्न, टिक्न सक्दैन।
टिक्न सक्दैन। र मलाई चाहिँ के लाग्यो भने यो बिमाको पेसामा लागिसके पछाडि धेरै राम्रो आर्थिक रूपले प्रगति पनि गर्न सकिन्छ र त्यो गर्दै गर्दा साँच्चीकै बिमाको यसका सैद्धान्तिक व्यावहारिक पक्षलाई विश्लेषण गर्ने हो भने जसलाई हामीले बिमा गराइदिन्छौँ र जसको बिमा गराएर हामी एउटा जागिरमा रहन्छौँ भने उनीहरूको लागि पनि हामीलाई हुने प्रफिटभन्दा धेरै गुणा उनीहरूलाई प्रफिट हुने अथवा अर्को भाषामा भन्नुपर्दा उल्टै जनताको सेवा गर्ने सेवामुखी आफ्नो एउटा जागिर पेसा भएको कारणले त्यो चाहिँ अनुभव मलाई महसुस भयो र त्यसरी जीवन बिमाको सुरुवात चाहिँ त्यसरी गरियो।
मान्छेहरूलाई यो पैसा त्यति सजिलै अर्कालाई दिन अथवा पत्याइदिन गाह्रो हुन्छ। तपाईँको सुरुको अनुभव सुनौ न, बिमा गर्दाखेरि तपाईँ जानुभयो होला एजेन्ट भइसकेपछि होइन, मान्छेहरूसँग जानुभयो, भेट्नुभयो, कन्भिन्स गर्न कति गाह्रो थियो होला?
हजुर हजुर हजुर।
मानिदिन्थे, पत्याइदिन्थे मान्छेहरूले, कस्तो थियो अवस्था?
त्यो बेलामा युनिटी लाइफ एस्योरेन्स, इन्सुरेन्स होइन एस्योरेन्स, धेरै मान्छे टपिकमा झुकिन्छ। अनि उसले चाहिँ नेपालमा हङ्गामा मच्चाएको अवस्था थियो। बिमा र ब्याङ्क हो भन्दै बिमा त आफैमा राम्रो कुरा हो, उसले यसरी गलत प्रचार गरेर एउटा प्राइभेट कम्पनीले त्यसरी अलिकति नेगेटिभ प्रभाव चाहिँ बजारमा बिमाको पारेको थियो उसले। अनि यद्यपि आफूमा कन्फिडेन्स के थियो भने बिमा कम्पनी राम्रो हो र कसैको बिमा गर्नु र गराउनु राम्रो हो र ग्राहकले अथवा बिमितले जम्मा गरेको पैसा उनीहरूको पछिसम्म चिरकालसम्म त्यो चाहिँ सुरक्षित रहन्छ भन्ने चाहिँ आफूलाई महसुस थियो। र त्यो एउटा कन्फिडेन्स भएको कारणले मार्केट त अलिकति नेगेटिभ नै थियो र त्यो बेलामा अहिले जस्तो ठ्याक्कै इमेल इन्टरनेटको पहुँच पनि त्यति थिएन। सहजै मान्छेले सहजै सजिलोसँग यसरी बिमाको बारेमा व्यापक रूपमा अध्ययन गर्ने त्यो एउटा ह्याबिट पनि थिएन र त्यो पहुँचभन्दा अलिकति टाढा पनि थियो। यद्यपि त्यो एउटा कन्फिडेन्स आफूमा भएको कारणले मान्छेहरूलाई भन्दै जाँदा राम्रै भयो र अब सुरुमा त कन्भिन्स गर्न धेरै गाह्रो हुन्छ नै। त्यसको मुख्य कारण के हो भने त्यो मुख्य विषय पछि आउला नै। मुख्य विषय के हो भने मान्छे खर्च गर्न सक्छ तर बचत गर्न चाहँदैन अथवा त्यो विषयमा सिरियस छैन। तर राम्रो विषय हो, राम्रो कुरा त राम्रो नै हुन्छ, मान्छे मान्छे नै हो।
प्रवेश गरिहालौँ, फेरि पछि अलिकता अनुभूतिका कुरा गरौँला।
हजुर, एकदम।
अहिले प्रवेश गरिहालौँ विषयमा। ठ्याक्क बिमा तपाईँले आम नागरिक मध्ये कसैलाई भन्नु पर्यो भने बिमा किन आवश्यक छ, किन गर्नु पर्यो भनेर कसैलाई कन्भिन्स गर्नु पर्यो भने तपाईँले भन्ने कुराहरू चाहिँ के हुन्छ?
हजुर, यसलाई बिमाको अर्थ परिभाषा छोटो रूपमा भन्नुपर्दा जीवन, सम्पत्ति र दायित्व जुन हुन्छ त्यसको जीवनमा पर्न सक्ने जुन अनिश्चित आर्थिक जोखिम हुन्छ त्यो आर्थिक जोखिमलाई हामीले त्यो कम्पनीलाई, बिमाकलाई, बिमा कम्पनी अथवा बिमाकलाई हस्तान्तरण गर्ने प्रक्रिया भनेको जीवन बिमा हो। एउटा सरल भाषामा सबैले बुझ्ने गरी भन्नुपर्दा
मेरो आर्थिक दायित्व अथवा आर्थिक दायित्वको जोखिम चाहिँ हस्तान्तरण गर्नु।
जोखिम गर्ने।
ओके,
र यही परिभाषा मलाई लाग्छ यो भन्दै गर्दा अन्यथा नलागोस्, धेरै बिमितहरूले यो बुझ्नु भएको हुँदैन। यसलाई स्पेसली विशेष गरी खालि बचतको रूपमा मात्रै बुझ्नुहुन्छ र नाफाको रूपमा मात्रै बुझ्नुहुन्छ।
हेर्नुहुन्छ।
बिमा नगरी नहुने कम्पलसरी चिज हो, आधारभूत आवश्यकतामा पर्छ भन्ने कुरा डिटेलमा पछाडि जाउँला। यो चाहिँ अलिकति नबुझेको अवस्था चाहिँ छ। त्यो कारणले बजारमा बिमा गराउन चाहिँ अलिकति गाह्रो अवस्था चाहिँ हो।
जस्तो एजेन्टको कुरा गर्नुभयो, तपाईँ पनि प्रारम्भमा एजेन्ट नै भएर प्रवेश गर्नुभयो, अहिले शाखा प्रमुख हुनुहुन्छ। तपाईँले सुरु गरेको बिमा कम्पनी फरक, अहिले तपाईँ फरक कम्पनीको चाहिँ शाखा प्रमुखका रूपमा तपाईँ काम गरिराख्नु भएको छ। तपाईँले जीवनमा आफूले गरेका काम 500 भन्दा बढी व्यक्तिहरूको बिमा गरे भन्नुभयो।
एकदम एकदम
मान्छेहरूमा यो एजेन्टहरूले दिने सन्देशका कारणले पनि अलिकता अन्यलता अथवा भ्रम सिर्जना भएको हो कि?
एकदम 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 एकदम।
जस्तो डबल भनिदिन्छ होइन, 1 लाख रुपियाँ जम्मा गर्नुभयो भने अथवा 1 लाखको बिमा गर्नुभयो भने निश्चित अवधिपछि तपाईँले 2 लाख पाउनुहुन्छ भनेर भनिदिन्छ। त्यो मान्छेले फेरि पछि त्यो पैसा फिर्ता पाउँदाखेरि त्यति पैसा पाइराखेको हुँदैन। यो भ्रम सिर्जना गर्ने काममा पनि अथवा भ्रम न्यूनीकरण गर्न एजेन्टहरूले नसकेका हुन् कि त्यसले पनि बिमाप्रतिको अलिक त्यो सोचलाई बदलिदिएको हो कि, के पाउनुहुन्छ?
हजुर, एकदम। सरले सोध्नुभएको यो विषय चाहिँ असाध्यै संवेदनशील र महत्त्वपूर्ण छ। यो अर्थमा कि जीवन बिमा कम्पनीका अभिकर्ताहरू भनेको बिमा भनेको के हो, बिमाको कन्सेप्ट के हो, बिमा कम्पनीको अवधारणा, यसका सैद्धान्तिक व्यवहारिक पक्षहरू के हुन्, यो सबै कुराहरू यसको महत्त्व ग्राहक समक्ष, बिमित समक्ष पुर्याउने एउटा पुल हो, माध्यम हो। तर तथापि अभिकर्ताज्यूहरूमा कस्तो छ भने यसलाई चाहिँ एकदमै राम्रोसँग बुझाएर बिमा के हो, बचतको महत्त्व के हो, बिमाको महत्त्व के हो, यसको जोखिमको महत्त्व के हो, यसको अलिकति गहिराइमा नपुगेर यसरी चाहिँ काम गरिदिँदा लोभ देखाउने काम मात्रै भन्छ।
सिधै लोभ देखाउने काम मात्रै हुन्छ, ठ्याक्कै डबल हुन्छ भन्ने हुन्छ, तर पछि रिटर्न पाउँदाखेरि त्यो पाइराखेका हुँदैन मान्छेहरूले।
हो, एकदमै आफूले पनि गहिराइमा नबुझ्ने र ग्राहकलाई आफूले नबुझेपछि त्यसको गहिराइमा गएर ग्राहकलाई बिमितहरूलाई बुझाउन नसकेको कारणले अलिकति त्यसलाई चाहिँ के भ्रम सिर्जना गर्छ भने बिमितले जुन एउटा आशा राखेर बचत गर्नुहुन्छ त्यो अनुसारको उहाँहरूले कति वर्षको अवधिको लागि उहाँहरूले बिमा गर्नुहुन्छ, त्यो अवधिमा त्यो खालको महसुस अथवा त्यो खालको पाउनुपर्ने एक्ज्याक्ट जो उहाँहरूको दिमागमा बसेको हुन्छ त्यो पाउन नसकिसके पछाडि ग्राहकहरूमा अन्यलता छाउने अनि बिमा कम्पनीप्रति वितृष्णा हुने, नकारात्मक धारणा सिर्जना हुने स्वाभाविक हुन्छ।
नकारात्मक धारणा।
सबै नभनौँ, कतिपय असाध्यै ठुला ठुला अभिकर्ता, असाध्यै प्रोफेसनल, असाध्यै इमान्दार लगनशील अभिकर्ताहरू पनि हुनुहुन्छ। तर कतिपय व्यक्तिहरू अभिकर्ताज्यूहरू त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति बिमामा त्यस्तो बिमाको पहुँच जति वर्षमा यसको पहुँच पुग्नुपर्ने हो त्यो नपुगेको चाहिँ देखिन्छ, अथवा त्यो अभियानमा नेपाल सरकारको जुन एउटा अभियान छ बिमा प्राधिकरणको, त्यो अभियानमा चाहिँ कहीँ कतै बाधा पुगेको चाहिँ देखिन्छ।
जस्तो एजेन्टकै कुरा गरौँ है, अभिकर्ताको कुरा गरौँ। एजेन्ट भन्दाखेरि अझ अर्कै खालको सुनिएला, होइन, अर्को अर्थ लाग्ला।
अर्थ लाग्ला।
अभिकर्ताको कुरा गरौँ नि त, अभिकर्ता एउटा बिमाको कम्पनीको पनि भविष्य निर्धारक हो।
एकदम
उसले मार्केटमा जुन खालको पोलिसी वितरण गर्छ, जुन खालको आफ्नो स्ट्याटस वितरण गर्छ बिमितहरूका अगाडि अथवा आम नागरिकका अगाडि, उसकै कारणले गर्दा कम्पनीको अस्तित्व अथवा त्यसको हाइट बढ्ने र घट्ने कुरा रहला।
एकदम एकदम
अर्को कुरा चाहिँ उहाँहरूले खास गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुँदो रहेछ त्यो पनि थाहा पाउँ। अनि अर्को आम बिमा गर्न चाहने मान्छेहरूले थाहा पाउनुपर्ने कुराहरू चाहिँ के रहेछन्, यो दुईवटा कुरा चाहिँ प्रमुख फोकस गरेर यहाँले बताइदिनु पर्यो।
एकदम एकदम। पहिलो कुरा त बिमा कम्पनी भनेको के हो? कम्पनी भनेको त एउटा अमूर्त चिज न हो। म सन नेपाल लाइफ इन्सुरेन्सको एउटा कर्मचारी भएँ भने मैले जे कुरा बोल्छु त्यही नै कम्पनी हो। मैले गर्ने व्यवहार, मैले के कुरा बोलेँ त्यो कुरा नै कम्पनी। कम्पनी भनेको त एउटा अमूर्त चिज हो। कम्पनी भनेको आफैमा एउटा ठोस वस्तु त होइन भने सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीसँग सम्बन्धित कर्मचारी र अभिकर्ताले जनमानसमा भनेकै त्यही नै कम्पनी हो,
बोलेको कुरा नै जनमानसमा जे बोल्यो त्यो चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको धारणा हो।
धारणा हो भन्ने हुन्छ।
ओके,
यदि कुनै सन नेपाल लाइफ इन्सुरेन्सको अभिकर्ता अथवा कम्पनीले के अरे सरी अभिकर्ताले कुनै राम्रो काम गर्यो भने ओहो सन नेपाल लाइफ इन्सुरेन्स त क्या गजबको रहेछ भन्ने प्रभाव पर्छ। तर त्यही कर्मचारीले अभिकर्ताले गलत गरिदियो भने, गलत बोलिदियो भने अथवा त्यसको कारणले ग्राहकले दुःख पाए भनेको जति रकम पाएनन् भने कम्पनी चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स खत्तम रहेछ भन्ने चाहिँ हुन्छ, पर्ने हुन्छ।
पर्ने
त्यो भएको कारणले त्यो संवेदनशीलतालाई बुझेर अथवा त्यो धेरै ठुलो जिम्मेवारी बोध अभिकर्ताहरूले गरेर अगाडि बढ्नुभयो भनेपछि यसका मेन कुरा इन्सुरेन्सको एउटा धारणा के हो, कम्पनीको डिटेलमा परिचय, सन नेपाल लाइफ इन्सुरेन्सका सबै प्लानहरूको बारेमा बेसरी सबै अध्ययन गरेर, डिटेल अध्ययन गरेर यसका सैद्धान्तिक पक्ष, यसका व्यावहारिक पक्षहरू बेसरी अध्ययन गरेर मार्केटमा इमान्दारीपूर्वक जे हो त्यही राम्रोसँग बोलेर काम गरिदियो भनेपछि पक्कै पनि त्यसलाई चाहिँ राम्रो प्रभाव पार्छ र यसको बिमाको पहुँच बढ्दै जाने कुरामा चाहिँ सहजता चाहिँ निर्माण हुन्छ।
अब बिमा गर्ने पर्ने मान्छेहरूले चाहिँ जान्नुपर्ने कुरा चाहिँ के हो खास?
बिमा गर्ने मान्छेहरूले जान्नुपर्ने विषय भनेको अघि मैले जुन सरलाई बिमाको छोटो परिभाषा दिएँ, यो कुरा चाहिँ नबुझेको देखिन्छ। र यदि यो सबैभन्दा महत्त्वपूर्ण टपिकमा यदि हामी आएका हौँ भने यो विषयमा अलिकति समय लिएँ मैले।
Please please please.
यो चाहिँ कस्तो छ भने बिमा भनेको मैले अघि भने धेरै आम मानिसहरूमा बचत गर्ने मात्रै र नाफाको दृष्टिकोणले मात्रै हेरिन्छ र धेरै बिमितका एजेन्ट साथीहरू जानुभयो भने सबैबाट धारणा एउटै निकाल्नुहुन्छ कि उहाँहरूले ग्राहकहरूले कसैले पनि पैसा छैन भनेर भन्नुहुन्छ। मलाई जीवनमा सबैभन्दा बढी महत्त्व लाग्ने टपिक नै यही लाग्छ यो जीवन बिमामा काम गर्दै गर्दा। यो कस्तो भने जीवन बिमा भनेको चाहिँ कस्तो चिज हो भने अघि परिभाषाकै रूपमा डिटेलमा गयो भने जीवनमा मान्छेको जीवन, सम्पत्ति र दायित्वमा कस्तो खालको आर्थिक जोखिम भार पर्छ, कति पर्छ, कहिले पर्छ, कतिखेर कुन तरिकाले पर्छ भन्ने कुरा हो।
त्यो सम्पूर्ण रूपमा अनिश्चित छ त्यो।
कसैलाई पनि अनिश्चित छैन। जस्तै उदाहरणको लागि कसैको 5 करोडको सम्पत्ति छ, अनि मसँग त 5 करोडको सम्पत्ति छ, मैले जीवन बिमा 50 लाखको किन गर्नु पर्यो? 20 वर्ष पछाडि अथवा 15-16 वर्ष पछाडि मलाई 1 करोड आएर के हुन्छ, अहिले नै मसँग 5 करोडको सम्पत्ति छ, मैले बिमा किन गर्नु पर्यो भन्ने छ।
Yes yes please.
यसलाई यो तरिकाले बुझाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। तर कस्तो हुन्छ भने मेरो आँखाले देखेका भोगेका भोगाइहरू कस्तो छन् भने सम्पत्ति यस्तो चिज हो कि र मान्छेको फिजिकल स्ट्रक्चर, शारीरिक संरचना, जस्तो सबैको घर परिवारमा जन्म दिने बुवा आमा हुन्छ, श्रीमती हुन्छ, छोराछोरी हुन्छ, श्रीमान हुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुन्छ। अनि एउटा परिवारको जिम्मेवारी, आर्थिक जिम्मेवारी, दायित्व अर्को परिवारले बोक्दैन अथवा राज्यले बोक्दैन।
अहिले त हाम्रो नेपाली समाजको ट्रेन्ड चाहिँ छुट्टिएर बस्ने, अंश भण्डा गर्ने भन्ने।
छुट्टिएर बस्ने, अंश बन्डा गर्ने, इभन एउटै परिवारमा पनि भोलि बुवा आमा अलग, दाजुभाइ दिदीबहिनी अलग, श्रीमान श्रीमती छोराछोरीहरूसँग अलग हुने अवस्था रहन्छ। भने कस्तो हुँदो रहेछ भने सर, मलाई सबैभन्दा यो विषयमा म सिरियस छु जस्तो लाग्छ।
ओके।
भने 5 करोडको सम्पत्ति छ, भोलि मान्छेलाई कुनै रोग लागेर, भोलि मैले यस्तो घटनाहरू देखेको छु, अथवा कुनै दुर्घटनावश अथवा कुनै रोग लागेर 1 करोड, 2 करोड, 3 करोड, 5 करोड सिद्ध्याएर परिवारको डेथ भएको पनि देखेको छु। यस्तो अवस्थामा कस्तो हुन्छ भने जो आश्रित परिवारहरू हुन्छ, जस्तै कसैको 2 करोडको सम्पत्ति छ, 3 करोड सिद्धियो, मान्छेको डेथ भयो। हिजोसम्म 2 करोड सम्पत्तिको मालिक परिवार आज रोडमा जाने अवस्था चाहिँ भयो। र साउले जस्तो फल्नुको घरमा कमाउने मान्छेको डेथ भयो, त्यसको 1 करोड चाहिँ मिना गरिदिउँ, छोडिदिउँ त पक्कै भन्दैन, होइन?
भन्दैन भन्दैन पक्कै पनि।
ब्याङ्कले अथवा साहुले उसको चल अचल सम्पत्तिबाट असुल उपर गर्छ, जसरी भए पनि, जुन प्रक्रियाबाट भए पनि के गरेर हुन्छ त्यो पैसा चाहिँ असुल उपर गर्छ। भने बाँच्नको लागि त पैसा नै चाहियो। जो मान्छे डेथ भयो, डेथ भइसके पछाडि डेथ भएको मान्छेलाई फिर्ता पनि लिन सकिँदैन। तर जीवन बिमा चाहिँ अघि मैले भने कि हामीले थोरै पैसा जम्मा गरेर धेरै ठुलो आर्थिक जिम्मेवारी, आर्थिक जुन एउटा असुरक्षा जोखिम हुन्छ, त्यो जोखिम कम्पनीलाई हस्तान्तरण गर्ने जिम्मा दिने विषय हो।
जोखिमको चाहिँ।
जस्तै सपोज मानौ उदाहरणको लागि सावधिक जीवन बिमा 10 लाखको कसैले गर्यो, सपोज 20 लाखको बिमा गर्यो, उसले मानौ उसको उमेर अनुसार र अवधि अनुसार र प्लान अनुसार त्यसको किस्ता चाहिँ प्रिमियम निर्धारण हुन्छ। यद्यपि उदाहरणको लागि सपोज मानौ 50,000 रुपियाँ बिमितले जम्मा गर्नुभयो र त्यो 50,000 जम्मा गरेको दिनदेखि उहाँको
ओके ओके। आर्थिक जोखिमको दायित्व चाहिँ कम्पनीले लियो।
आर्थिक जोखिम चाहिँ जस्तै 20 लाखको जिम्मा यदि बिमा गरेको दिनदेखि 20 वर्षलाई यदि हामी अवधिलाई निर्धारण गऱ्यौँ भने त्यो बिचमा उहाँको डेथ भयो भने, दुर्घटनावश डेथ भयो भने कम्पनीले उसले जम्मा गरेको हुन्छ 50,000, तर कम्पनीले 20 लाख रुपियाँ पैसा र त्यो बिचको इभन कम्तीमा अझ त्यो बिचको उसको पाकेको जुन एउटा बोनस हुन्छ त्यो समेत दिनुपर्छ र कालगतिले डेथ भएको खण्डमा उसले उसको आश्रित परिवारले चाहिँ 10 लाख रुपियाँ पाउँछ भने सबैभन्दा ग्राहकले यो चाहिँ बुझाउन नसकेको र बुझ्न नसकेको चाहिँ यही छ कि मसँग पैसा छ, भोलि मलाई फ्युचरमा किन चाहियो र भन्ने हुन्छ। भने यो कस्तो भने सर, मैले सबभन्दा यसलाई टुङ्ग्याएँ कि मान्छेले पैसा छैन भनेर सुख पाइँदैन। कुनै दिन यस्तो आउँछ कि पैसा छैन भनेर म जीवन बिमा गर्दिनँ, मसँग पैसा छैन भनेर सुख कसरी पाइँदैन भने, जस्तै एक दिन अहिले जवान मान्छे, तपाईँ हामी अहिले मानव एउटा जवान एजमा होला, 30, 32, 35को एजमा होला, भोलि हामी 50 वर्ष पुग्ने कुरा, 60 वर्ष पुग्ने कुरा, बाँचियो भने 80 वर्ष पुग्ने कुरा ग्यारेन्टेड छ, निश्चित छ।
त्यो निश्चित छ।
अनि बिस्तारै हामी अशक्त हुँदै जान्छौँ, काम गर्न सक्दैनौँ, कमाउन सक्दैनौँ भन्ने कुराको पनि ग्यारेन्टेड छ।
अनि र जति पछि उमेर बढ्दै जान्छ त्यति जिम्मेवारी बढ्दै जान्छ, त्यति खर्च बढ्दै जान्छ भन्ने कुरा पनि निश्चित छ।
निश्चित छ।
तर भविष्यमा गएर हामीलाई ल मानौँ हामी कम्तीमा 50, 55, 60 वर्ष पछाडि त हामी काम गर्न त सक्दैनौँ, पैसा कमाउन सक्दैनौँ भने मानौँ 60 वर्ष बाँचियो भने 60 वर्षदेखि 80 वर्षको बिचमा त्यो बिचको खर्च कसले बिहोर्ने? हाम्रो जिम्मा कसैले त बोक्दैन, राज्यले पनि त्यसको दायित्व त बोक्दैन। भोलि छोराछोरी आफ्नो आफ्नो एउटा जेनेरेसन ग्याप हुन्छ, उनीहरूको एउटा युरोप कन्ट्रीतिर बाहिरतिर बस्ने या छुट्टिएर बस्ने एउटा ट्रेन्ड छ भने भोलि हामीलाई कसले पाल्ने त? भनेपछि त्यति बेलामा मसँग त पैसा छैन, म त खाना खान्न अथवा मलाई चाहिँ अब पैसा चाहिन्न भन्न त सकिँदैन, खाना त पर्यो, खानको लागि अब रोग व्याधि लाग्ला अथवा खानु पर्ला, त्यतिखेर त पैसा छैन भनेर सुख पाइँदैन, एउटा केस।
पर्छ, उपचार गर्नु पर्यो।
अनि अर्को केस जस्तै आफू आफ्ना हाम्रा छोराछोरीहरूलाई ल हामीले भन्छौँ कि बिमा गराइदिनु बच्चा बच्चीको, भोलि ठुलो क्लास पढ्दा बिहादान गर्दा सजिलो हुन्छ है भन्दा उहाँहरूले पैसा छैन भन्नुहुन्छ, विषय त्यही नै आउँछ। अनि कस्तो हुन्छ भने जस्तै बच्चा बच्ची 25 वर्ष पुग्यो अथवा बिहे गर्ने समय आयो, अब हामीसँग पैसा छैन, बिहे नगरौँ है, अहिले पैसा पुग्यो भने 35 वर्ष 40 वर्ष पछाडि बिहे गरौँला भनेर त सुख पाइँदैन, बिहे गरिदिनै पर्छ र समाजको रित चलेको एउटा ट्रेन्ड अनुसार र एउटा कम्पलसरी खर्च गर्नै पर्छ, त्यहाँ पनि पैसा नभई हुँदैन।
उमेर भयो,
अब छोराछोरीहरू ट्यालेन्ट निस्क्यो अनि ठुलो क्लास पढ्छु भन्यो, अनि राम्रो विषय पढ्छु भन्यो, असाध्यै ज्यानदार मेहनती निस्क्यो, अनि उसले चाहिँ धेरै डक्टर इन्जिनियर पाइलट पढ्छु भन्यो, ठुलो विषय पढ्छु भन्यो, अनि त्यतिखेर पैसा छैन भनेर त सुख पाइँदैन, कि त उसको भविष्य किल गर्नु पर्यो, बिगारिदिनु पर्यो, किल गर्नु पर्यो, उसलाई रोक्नु पर्यो होइन, कि त पैसा चाहियो भने अब त्यहाँनिर पनि पैसा छैन भनेर सुख पाइँदैन।
म पढ्छु, राम्रो विषय पढ्छु भनौँ, बिगारिदिनु पर्यो, किल गर्नु हो सही।
अनि सबैभन्दा डेन्जर चाहिँ मलाई कहाँनिर लाग्छ भने सर, एउटा घरको मूली मान्छे छ, उसले महिनामा 50,000 कमाइरहेको छ, उसको 3 जना 4 जना परिवार मानव पालिरहेको छ, आश्रित परिवार छन्, अनि मजाले जीवनयापन चलिरहेको छ, बाइचान्स डेथ भयो।
आश्रित परिवार सङ्ख्या 5 जना छन् भनौँ न।
अनि एउटा यस्तो घटना छ कुनै ठाउँमा बजारमा घर भएको मान्छे अनि दुर्घटनावश डेथ भयो, अनि डेथ भएर करिब 90 लाख रुपियाँ सिद्धिएर उसको डेथ भयो। अनि हिजोसम्म टन्नै पैसा भएको मान्छे, ऊ व्यापार गर्ने मान्छे, राम्रो कमाउँथ्यो, आर्थिक अवस्था राम्रै चलिरहेको थियो, पछि उसको डेथ भइसके पछाडि ऋण त तिर्नु पर्यो, ब्याङ्कले जग्गा खाइदियो, अनि कमाउने मान्छे उसको आम्दानी रोकियो, अनि कमाएर पाल्ला भनेर सोचेको श्रीमानको डेथ भयो, बाँकी त्यो परिवार चाहिँ रोडमा आयो भने बिमा गरेको छ भने के हुन्छ भने केही पनि भएन भने पनि मानौँ एउटा नर्मल एभरेजमा आउने बिमा 10 लाखको बिमा गर्यो, 10 लाखको बिमा गर्दा एउटा सामान्य मजदुरले पनि यदि काम गरेन भने त बेग्लै जाओस्, बेग्लै कुरा हो, उसले आफ्नो जीवनयापन गर्नलाई पनि कम्तीमा पनि दैनिक उसले 500-700 दिनमा कमाउनै पर्छ। दिनमा 500-700 कमाउने मान्छेले चाह्यो भने दिनमा 150 रुपियाँ जम्मा गर्न सक्छ। 150 रुपियाँ जम्मा गर्यो भनेपछि एउटा सामान्य मजदुरले पनि 10 लाखको बिमा 20 वर्ष सावधिक बिमा गर्न सक्छ।
ओके,
भने 10 लाखको बिमा उसले गर्यो भने चाहिँ अब केही पनि भएन भने पनि उसको 20 वर्ष पछाडिको एजमा 30 वर्षको मजदुर छ भने 50 वर्ष पुग्दा उसको करिब करिब बोनससहित हिसाब गर्दा लगभग बोनस चाहिँ प्रत्येक वर्ष परिवर्तन हुने चिज हो।
50 पुग्दाखेरि चाहिँ
बिमाङ्के एक्चुअरी भ्यालुएसनबाट आउने एउटा बोनस चाहिँ त्यसको पाटो अनिश्चित हुन्छ। तैपनि अहिलेसम्मको एउटा ट्रेन्ड, अहिलेसम्मको एउटा रेसियो हेर्दा करिब करिब एन्डोमेन्ट प्लान 20 वर्ष गऱ्यो भनेपछि उसको करिब करिब पछि गएर 21-22 लाखको सेरोफेरोमा आउँछ भने 20 लाख रुपियाँ पैसा भयो भने पनि 20 वर्ष पछाडि उसको 50 वर्षको एजमा 20 लाख भयो भने त्यो पैसालाई सदुपयोग गरेर सामान्य एउटा ब्याङ्कको मुद्दतीमा राख्दाखेरि पनि 20 लाख रुपियाँ राख्दा उसको 20 लाखको सम्पत्ति पनि रहिराख्यो। 20 लाख रुपियाँ त्यहाँ राख्दै गर्दा करिब करिब 18-20 हजार रुपियाँ 12% ब्याजलाई एउटा मान्यो भने त्यो तरलता अभावको कारणले पनि ब्याङ्कहरूले राम्रो ब्याज दर दिइरहेको छ।
तलमाथि भइरहला होइन।
तैपनि रेसियो 12% दियो भने महिनामा 20,000 आजीवन आउँछ भनेपछि त्यसले त उसको जीवनयापन सहज भयो। छोराछोरीको बिमा गर्दा उसले भोलि 20-22 लाख रुपियाँले एउटा ठुलो क्लास पढ्न बिहादान गर्न सहज हुने भयो। र सबैभन्दा इम्पोर्टेन्ट र संवेदनशील विषय अवस्था भनेको ऊ बाइचान्स डेथ भयो भने पनि लेखेको दिनमा त प्रकृतिको नियम मान्छेको डेथ कहाँनिर कसरी कतिखेर हुन्छ, कति आर्थिक भार बेहोर्न हुन्छ, भार अरूलाई के अरे त्यो चाहिँ अर्कालाई एउटा बोकाएर जान्छ त्यो त थाहा हुँदैन कसैलाई पनि भने उसको डेथ भयो भने, दुर्घटनावश केही भयो भने उसको परिवारले 20 लाख पायो भने त्यो पैसालाई सदुपयोग गरेर बाँकी जीवनयापन सहज हुनसक्छ। समग्रमा भन्नुपर्दा जीवन बिमाको र अर्को रोग लाग्यो, क्यान्सर लाग्यो, मसँग त पैसा छैन, ए छोडिदिउँ क्यान्सर, यसको उपचार नगरौँ, पछि पैसा भयो भने गरौँला भनेर त सुख पाइँदैन। मतलब बिमा यस्तो चिज हो जस्तो लाग्छ सर, यो नबुझेको यस्तो लाग्छ कि बिमा अथवा बचत चाहिँ पैसा छैन भनेर चाहिँ सुख पाइँदैन सर। यही चिज नबुझेको जस्तो लाग्छ, यसलाई बुझ्नुपर्छ, बुझाउनुपर्छ
ओके भने एकदमै यो आर्थिक सुरक्षणका हिसाबले चाहिँ बचत गर्ने बानी बसाल्नुपर्छ।
एकदम
बचत गर्दाखेरि कहिलेकाहीँ मुद्दतीमा राखेर ब्याज खाने परिपाटी पनि छ होइन, कतै कतै सहकारीमा जम्मा गर्ने चलन पनि छ।
एकदम। हजुर हजुर
जसरी भए पनि बचत चाहिँ गरिराख्नुपर्छ मान्छेहरूले आफ्नो भविष्यको जीवनलाई अझ सहज बनाउनका लागि खर्च कटौती गर्न चाहिँ आवश्यक छ भन्ने एउटा कुरा भयो।
हजुर
अर्को चाहिँ आर्थिक दायित्वको जोखिम जुन आफ्नो हैसियत अनुसार हामीले वहन गर्न सक्छौँ त्योभन्दा बढी चाहिँ कम्पनीले बियर गरिदिन सक्छ, जुनसुकै कम्पनीको कुरा होस् होइन।
हजुर एकदम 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 एकदम
अहिले हामी तपाईँसँग संवाद गर्दा तपाईँको कम्पनीको नाम आउला, यो फरक पाटो भयो। हामीले यो खास उद्देश्य आजको संवाद चाहिँ जीवन बिमाको आवश्यकता र महत्त्वलाई अलिकता प्रस्ट्याउने प्रयास गऱ्यौँ।
एकदम
अलिकता मैले अघि कुरा निकालेको थिएँ, त्यसको पनि जवाफ पाएको भए अझ सजिलो हुन्थ्यो। जस्तो एजेन्टहरूले, अभिकर्ताहरूले चाहिँ ल 15 वर्षमा डबल हुन्छ बिमा गर्नुहोस् भन्ने खालको प्रलोभन देखाएको समाजमा पाइन्छ, तर त्यो 15 वर्षपछि त्यो बिमितले आफूले जम्मा गरेको रकमको सर्टेन पर्सेन्ट पैसा आउँदो रहेछ हिसाब किताब गर्दाखेरि, तर ठ्याक्कै डबल चाहिँ नभएको जस्तो देखिन्छ होइन।
एकदम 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 हजुर हजुर एकदम
यो कुरामा चाहिँ बिमा गर्ने व्यक्तिले, अभिकर्ताले नभइकन जो बिमा गर्न चाहनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो, खास किन त्यसो हुन जान्छ?
एकदम। यो बोनसको कारणले हुन्छ। बिचमा बोनस शब्द त मैले छुच्चलिएँ, तर मैले टुङ्ग्याउन ढिलो हुन्छ कि भनेर अलि छिटो टुङ्ग्याएँ।
प्लिज।
यद्यपि त्यसको एन्सर त्यसलाई चाहिँ छोटो रूपमा भन्नुपर्दा यो कस्तो हुन्छ भने पहिलो कुरा पछि बिमाको पोलिसी हामीले जुन गरेको हुन्छौँ त्यो म्याच्योर्ड हुने बेलामा कति पैसा पाउने भन्ने कुरा, कुन खालको बिमा गर्यो अनि कति वर्ष अवधि राख्यो त्यसले निर्धारण हुने हो भने जस्तो हामी कहाँ 17वटा करिब प्लानहरू छ, त्यो 17वटा योजनाहरू मध्येको सबै पछि चाहिँ पोलिसी म्याच्योर्ड हुने बेलामा पाउने रकम पछि गएर एउटै हुँदैन। एक त अवधिले पनि फरक पार्छ र अर्को कुरा यो जुन बोनसले चाहिँ प्रभाव पार्छ। बोनसले चाहिँ यो बोनसको विषयमा यो यति ठुलो विषय हो कि बोनस, यो बोनसको विषयमा हामीले क्लासमा पढाउने बेलामा मात्रै कम्तीमा पनि साधारण तरिकाले पढाउँदाखेरि पनि करिब 2 घन्टा 3 घन्टा समय चाहिँ लाग्छ भने यसलाई छोटो रूपमा बुझ्नुपर्दा बोनस भनेको ग्राहकले बिमा गरे बापत, बचत गरे बापत पाउने एक हिसाबले ब्याज हो भने अब त्यो ब्याज चाहिँ केले निर्धारण गर्छ भने जस्तै ग्राहकले यो 2080 सालमा बिमा गर्नुभयो अनि 80 सालमा बिमा गरिसके पछाडि उहाँहरूले तिरेको किस्ता बापत अथवा गरेको बिमा समय मार्फत अथवा उहाँले त्यो गरेको बापत उहाँले कति पाउने भन्ने कुरा कम्पनीको एक्चुअरी भ्यालुएसन बिमाङ्कीय मूल्याङ्कनबाट अर्को वर्ष बल्ल निर्धारण हुन्छ भने कति अनिश्चित छ र त्यो बिमाङ्कीय मूल्याङ्कनबाट जुन बोनस निर्धारण हुन्छ त्यो निर्धारण हुने भनेको कम्पनीको प्रत्येक वर्षको जुन एउटा आर्थिक गतिविधि छ अथवा भनौँ न आय व्ययको आधारमा निर्धारण हुन्छ भने हामीले 15 वर्ष पछाडि, 10 वर्ष पछाडि, 20 वर्ष पछाडि तपाईँको पैसा यति आउँछ है भनेर ग्यारेन्टेड बोल्नु भनेको त्यो अलिकति गलत हुन जान्छ, त्यो मिल्दैन।
ओके। ओके। ओके।
किनभने प्रत्येक वर्ष जो बिमा अवधि पछाडि मानौँ यदि इन्डोमेन्ट प्लानलाई आधार मानेर यदि भन्ने हो भने मानौँ 15 वर्षको बिमा गर्यो, उसले चाहिँ कति किस्ता तिर्ने भन्ने सवालमा उसको उमेर र उसको उमेरको कारणले गर्दाखेरि राइडर चाहिँ उसको कति लाग्छ, कुन कुन राइडरहरू लिन्छ, त्यसको आधारमा चाहिँ उसको र उमेर अनुसार पर्ने भयो। त्यस पछाडि पछि पाउने रकम चाहिँ के हुन्छ भनेपछि उसले 10 लाखको बिमा गर्यो मानौँ, उसले 15 वर्ष पछाडि चाहे 11 लाख जम्मा गरोस्, चाहे 9 लाख 9.5 लाख जम्मा गरोस्, पछि गएर पाउने रकम भनेको त्यहाँसम्म जम्मा गरेको जुन एउटा बिमाङ्क रकम हुन्छ, सम्झौता रकम हुन्छ, त्यो पाउँछ। उसले बढी तिरे पनि कम तिरे पनि, उमेर कम भए र राइडर कमले कम पर्ला र उमेर बढी भए बढी पर्ला, बढी तिरे पनि कम तिरे पनि पाउने भनेको बिमाङ्क रकम पाउँछ, सम्झौता रकम पाउँछ। र त्यहाँसम्मको आर्जित बोनस प्रत्येक वर्ष कम्पनीले कति बोनस निर्धारण गर्यो त्यो अनुसारको पाउने भएको कारणले तपाईँको त्यो पछि गएर यति पाउने भन्ने कुरा चाहिँ अनिश्चित हुन्छ।
जस्तो त्यो अवस्थामा जस्तो 5 लाखको सामान्य एकजना नागरिकले 50,000को मात्रै बिमा गर्यो भने त्यो बेलामा 1 लाख रुपियाँ पाउँछ भन्ने निश्चित छैन।
सरदरमा एउटा रिस्क निश्चित छैन, तर
ओके, त्यो 1 लाखभन्दा बढी पनि हुनसक्छ।
एकदम एकदम 1 लाखभन्दा बढी पनि हुनसक्छ। कस्तो बेलामा बढी हुनसक्छ भने अहिलेसम्मको यदि रेसियोलाई मान्यो भने, अनुपातलाई मान्यो भने 15 वर्षमा लगभग डबल चाहिँ पुग्छ। तर कम्पनीको त्यो बोनस रेट कति हुन जान्छ यो 15 वर्षको बिचमा, जस्तो अहिले बोनस रेट कम्पनीको मानौ एकछिनको लागि त्यो प्लानमा मानौ 50 आयो भनेपछि र कुनै बेलामा 70 आयो 75 आयो भने त्यो रेसियो मिलाएर पछि गएर एउटा डबल होला आफ्नो ठाउँमा छ। तर रेसियो हान्यो भने करिब करिब 15-16 वर्षभन्दा माथि बिमा गऱ्यो भने चाहिँ डबल पुग्छ। एउटा अहिलेसम्म आएको बोनसलाई हिजोको विगतको दिनमा आएका बोनसहरूलाई आधार मानेर भन्नुपर्दा र 20 वर्ष प्लानहरूमा त अभियसली डबलभन्दा बढी पुगेको देखिन्छ अगाडिको रेसियो हेर्दाखेरि। जे भए तापनि ठ्याक्कै बोनसको विषयमा चाहिँ यो तरिकाले आउँछ, यति आउन सक्छ है भनेर प्रष्ट रूपमा ग्राहकलाई सबै कुरा भनिदिएर गरेको राम्रो।
अभिकर्ताले त्यो जिम्मेवारी पुरा गर्नु पर्यो।
हजुर एकदम। जस्तो कि नत्र 10 लाख सरी 50,000को कुरा गर्नुभयो, 50,000को बिमा गर्नु पछि 1 लाख रुपियाँ आउँछ भनेर भनिदियो भने 15 वर्ष पछाडि यदि 90,000 आयो भने त्यो 10,000 कसले बेहोर्ने? त्यहाँनिर त पक्कै पनि अभिकर्ताप्रति, हामी कर्मचारीप्रति, कम्पनी जुनसुकै कम्पनी होस् त्यो कम्पनीप्रति त नकारात्मक एउटा के अरे एउटा भावना मेसेज त गइहाल्छ।
म्यासेज जाने भयो हो।
अझ त्यो माथि त्योभन्दा पनि ठुलो कुरा के हुन्छ भने चाहिँ यहाँ 50,000 1 लाख पाउनेको सवाल मात्रै हुँदैन, भोलि करोडौँको बिमा गरेको हुन्छ र तपाईँको अझ अरबौँको सबैको हिसाब गऱ्यो भने त अरबौँको पुग्छ भने चाहिँ त्यो अरबौँ लस अथवा जो माइन्ड मेकअप एउटा माइन्डसेट बनेको हुन्छ कि बिमितले यति पाउँछु भनेर भनेको हुन्छ, त्यो सबैको कसरी पुरा गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ साँचो कुरा जे हो त्यही बोलिदिएर बोनसलाई अझ राम्रोसँग डिटेलमा पढेर र ग्राहकलाई चाहिँ बुझाएर, बिमितहरूलाई बुझाएर गर्न सके राम्रो हुन्छ भन्ने कुरामा सबैमा अनुरोध गर्न चाहन्छु।
हस् हस्, हुन्छ हुन्छ।
हामीले पनि त्यो अनुसारको गर्छौँ।
निर्धारित समय सकिएको छ। तपाईँसँग संवाद गऱ्यौँ आज हामीले बिमासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर। आज को समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर। लामो हुन गयो कि भन्दै जाँदा भोगाइ धेरै हुन्छन्, लामो हुन पनि गयो होला। जे भए तापनि मलाई चाहिँ आज समय दिनुभएकोमा, मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, सन नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट, सबैको तर्फबाट हजुरलाई स्पेसली र सबै एनटिभी परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ Sun Nepal Life Insurance Company Limited Kohalpur शाखाका प्रमुख अमर केसीज्यूसँग। उहाँको सामान्य जीवन भोगाई र अलिकता बढी चाहिँ आज हामीले जीवन बिमा गर्नुपर्ने कारणहरू चाहिँ के हुन सक्दछन्, किन जीवन बिमा गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसले चाहिँ आफ्नो आर्थिक जोखिमको दायित्व जुन छ त्यो दायित्व चाहिँ कम्पनीलाई हस्तान्तरण गरिदिन्छ र हामी त्यो जोखिमबाट बच्न सक्दछौँ भन्ने आशय आजको संवादबाट यहाँहरूलाई हामीले व्यक्त गर्न चाहन्छौँ। अमर केसीज्यू आजको हाम्रो अतिथिसँगै म पुरुषोत्तम सापकोटा पनि आजको यो बसाइबाट बिदा माग्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।